मन्त्री र सांसद यो समितिहरू भनेको एक दुस्रेको पूरक हो। हामीले केही कुरा गर्दाखेरि तपाईँहरूले यसलाई सुझाव दिने, यसमा रिभ्यू गर्ने, यसलाई राम्रो बनाऊ भन्ने जिम्मा चाहिँ र यसलाई सपोर्ट पनि गर्ने, यो सबै चाहिँ यो पार्लियामेन्ट्री कमिटीहरूले गर्दो रहेछ भन्ने मेरो एउटा सिकाइ भएको छ। र यहाँहरूले आज दिनुभएको सुझावहरू चाहिँ अवश्यै म सरकारको, किन म मात्रै डिसिसन मेकर होइन, पुरै प्रधानमन्त्रीज्यू र यो हाम्रो मन्त्री परिषदमा पनि यो कुराहरू चाहिँ अगाडि बढाउँछु। किन कति कुराहरू यहाँहरूले फिल गरिरहनु भएको मेरो पनि यो भोगाइ छ। म तपाईँहरूभन्दा अलग होइन, तपाईँहरूबाटै आएर मन्त्री बन्ने हो, फेरि भोलि यो पद गएपछि तपाईँहरूकै यही संसदमै आउने हो। र मलाई पनि लागेको कुरा चाहिँ दुई तिनवटा यहाँ सेयर गर्नुपर्ने, जुन लास्टमा तपाईँले भन्नुभयो धारैमा कोट हुँदाहुँदै पनि दलितको अधिकार, यो चाहिँ हाम्रो काहीँ पनि धेरै ठाउँमा रिफ्लेक्ट हुन सकेको छैन भन्दा हामीले भोलि कानुनमै निर्देशिकाहरूमै पनि यो शब्दै राखेरै बनाउनु पर्ने हो कि त, किन ओभरलुक चाहिँ भएको हो। यसमा म नखोजेको होइन है, फेरि मैले एकदम सिन्सियरली एटलिस्ट मुस्लिम र दलित चाहिँ खोजेकै हो। तर तपाईँले भन्नुभएको जस्तो त्यो सूचीमा हाम्रो एउटा सूची पनि हुन पर्यो र जुन यहाँहरूले अघि भन्नुभयो कूटनीतिक ज्ञान, कूटनीतिक स्वभाव, त्यसको एउटा सर्ट लिस्टिङ बरु पहिला नै गरेर राख्ने हो कि, किन हाम्रो देशमा चाहिँ अब यति फ्रिक्वेन्टली सरकारहरू चेन्ज भएको बेलामा बेला बेलामा अब कहिले एकदम योग्य व्यक्ति भनेर छानिएकाहरू पनि नहुन पनि